पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आशा छ योनाको पुस्तकको दोस्रो भागको अध्ययन हामी सबैका लागि आशिषमय बनेको छ। हामीले योनाको पुस्तक अध्ययन गरिराखेका छौँ। हामीले अध्याय 1 र 2 अध्ययन गरिसकेका छौँ। अध्याय 1 मा योना परमेश्वरबाट भागेका थिए। अध्याय 2 मा तिनी एउटा ठुलो माछाको पेटमा पुगेका थिए। अनि येशूले योनाको चिन्हको बारेमा कुरा गर्नुहुन्छ। अर्थात् जसरी योना 3 दिन र 3 रात माछाको पेटमा थिए, त्यसरी नै मानिसको पुत्रको निम्ति पनि हुनेछ। येशूको मृत्यु र पुनरुत्थानको सन्दर्भमा दोस्रो अध्यायको अन्त्यमा त्यो ठुलो माछाले योनालाई सुक्खा जमिनमा उकेलिदिन्छ। आज हामी योनाको पुस्तकको अध्याय 3 र 4 हेर्नेछौँ। अध्याय 3 मा माछाले योनालाई सुक्खा जमिनमा उकालिदिएपछि तिनले परमेश्वरले सुरुमा दिनुभएको आज्ञा पालन गर्छन् र ठुलो सहर निनेवेमा गएर त्यहाँ प्रचार गर्छन्। भनिन्छ कि त्यो सहर यति ठुलो थियो जसको एक छेउबाट हिँडेर अर्को छेउ पुग्न 3 दिन लाग्थ्यो। तर योनाले त्यस सहरमा प्रचार गर्दै भन्छन् कि यदि तिनीहरूले पश्चाताप नगरे र आफ्ना दुष्ट मार्गबाट नफर्के परमेश्वरले तिनीहरूको देशलाई नष्ट गर्नुहुनेछ। त्यसपछि त जवान र वृद्ध, धनी र गरिब, यहाँसम्म कि जनावरहरूले समेत साँच्चै पश्चाताप गर्छन्। सबैजना उपवास प्रार्थना गर्छन् र परमेश्वरले उनीहरूमाथि दया गरून् भनी पुकारा गर्छन्। परमेश्वरले तिनीहरूको प्रार्थना सुन्नुहुन्छ र त्यो ठुलो निनवे सहरलाई नष्ट पार्नुहुन्न। 3 अध्यायमा यतिसम्मको कथा छ। अध्याय 4 मा केही रोचक कुरा हुन्छन्। योनाले मानिसहरूलाई पश्चाताप गर्न आग्रह गर्दै प्रचार गर्छन्, तापनि तिनको मनभित्र निनवेका मानिसहरू नाश होउन् भन्ने सोच्छन्, किनकि उनीहरू तिनका मानिसहरूका शत्रु थिए। उनीहरू दुष्ट मानिस थिए जसले तिनका मानिसहरू र तिनीहरूका देशलाई लुटेका, मारेका र नष्ट गरेका थिए। योनाले अब परमेश्वरले निनेवेका मानिसहरूको पश्चातापको जवाब दिनुहुन्छ र तिनीहरूलाई नष्ट गर्नुहुने छैन, तर उनीहरूलाई दया देखाउनुहुन्छ भन्ने थाहा पाए। तिनी साह्रै रिसाउँछन्। यसैले परमेश्वरले त्यस मौकामा योनालाई उहाँको करुणा र दयाको बारेमा सिकाउनुहुन्छ। अध्याय 4 को कथा यही हो। म जान्दछु तपाईँले केटाकेटीहरू धेरै रिसाएका र दुखी बनेका देख्नुभएको छ। उनीहरू के गर्छन्? उनीहरू जान्छन् र अनुहार बिगारेर दुखी, क्रोधित, निराशा बनेर कतै बस्छन्। योनाले पनि त्यसै गरिराखेका छन्। तिनी जान्दछन् यो ठुलो सहरको विपरीत दिशाको डाँडामा बस्छन् र त्यो नाश भएको हेर्न त्यहाँ एउटा थोरै छाया दिने लौकाको बोट छ र त्यो राति तिनले त्यही बोटको मुनि आराम गर्छन्। रातको समयमा त्यहाँ एउटा सानो किरा आउँछ र त्यसले त्यो बोटलाई खाइदिन्छ र त्यसका पातहरू ओइलाउँछ। तिनी बिहान उठ्दा छाया दिने बोट अब हुँदैन। सूर्यको तातो राप तिनीमाथि पर्छ। तातो बतासले अवस्था झन खराब बनाउँछ। याद गर्नुहोस्, तिनी हिजोदेखि नै रिसाएका छन् र त्यही माथि सूर्यको किरणको ताप र तातो हावा छ। अब योना अति नै रिसाउँछन्। तिनी त्यहाँ रिसाएर बसेका छन्, किनभने त्यो सानो किराले तिनलाई छाया दिने बोट खाइदिएको छ। अब परमेश्वर आउनुहुन्छ र तिनलाई प्रश्न गर्नुहुन्छ, योना तँ किन रिसाएको छस्? तिनी भन्छन्, मेरो छाया हटेकोले म रिसाएको हुँ। परमेश्वर भन्नुहुन्छ, योना तँ आफ्नो छाया हट्यो र घामले पोल्यो भनेर रिसाएको छस्। यदि तँ आफ्नो अनुहारमा, आफ्नो छाला, आफ्नो सुविधा र तेरो आफ्नै बारेमा यति चिन्तित हुन्छस् भने के मैले त्यो सहरको चिन्ता नगर्नु जहाँ 1,20,000 निर्दोष छोराछोरी बस्छन्? त्यसरी नै यो पुस्तक समाप्त भएको छ। यो एउटा प्रश्नसहित समाप्त भएको छ, के तैँले आफ्नै आराम सुविधालाई भन्दा नाश हुन लागेका यी मानिसहरूको बढी चिन्ता गर्नु पर्दैन? योनाको जवाब यहाँ दिइएको छैन। यो प्रश्नको जवाब हामीले दिनुपर्छ। कहिलेकाहीँ आफ्नो आत्मिक जीवनमा बढ्दै जाँदा हामी आफै हाम्रा सुविधा र खाँचोहरूका बारेमा चिन्तित हुन सक्छौँ। जब हामी एक क्रिस्चियनको रूपमा बढ्दै जान्छौँ तब हामी कठोर हृदयको र पश्चाताप नगर्ने र अरू मानिसहरूप्रति दया नदेखाउने सम्भावना बढ्छ। हामी परमेश्वरबाट आफ्नो दृष्टि हटाउँछौँ र अहङ्कारी, घमण्डी र सिक्नै नचाहने हुन सक्छौँ। म तपाईँलाई जोसिमस नाम गरेको एक पवित्र मानिसको कथा सुनाउँछु, जसले मानिसको उमेर जतिसुकै भए पनि क्रिस्चियन जीवन पश्चातापको जीवन हो भन्ने कुरा सिकेका थिए। जोसिमसले सानै उमेर हुँदा पनि धेरै पवित्र जीवन जिए। सधैँ पढ्थे, प्रार्थना गर्थे र कडा परिश्रम गर्थे। तिनी धेरैका आत्मिक पिता बनेर तिनलाई प्रेमसाथ अब्बा बुवा भनेर सम्बोधन गरिन्थ्यो। तिनको ज्ञान सुन्न मानिसहरू टाढा टाढाबाट आउँथे। तिनी धेरै प्रसिद्ध र धेरै पवित्र व्यक्ति थिए। धेरै वर्ष पवित्र जीवन बिताएपछि तिनले आफू सिद्ध भएको महसुस गर्न थाले। मलाई बाइबलको धेरै कुरा थाहा छ, म धेरै प्रार्थना गर्छु। म यस्तो पवित्र जीवन बिताउँछु, मलाई सिकाउने सक्ने कोही छ र? यस्ता विचारहरूले तिनको मनमा आउन थाले। एक दिन तिनले परमेश्वरको आवाज सुने, जुन आवाजले तिनलाई टाढाको मरुभूमिमा जानु भन्यो। त्यहाँ हुँदा जोसिमसले मरियम नाउँकी एउटी वृद्ध महिलालाई भेटे, जो 47 वर्षदेखि पश्चातापको एकान्त जीवन बिताइराखेकी थिइन्। मरियमले जवान हुँदा निकै अनैतिक जीवन बिताएकी थिइन्, तर परमेश्वरले उहाँको कृपामा उनलाई मुक्तिको बाटो देखाउनुभयो। त्यस बेलादेखि उनी मरुभूमिमा एक्लै बसेकी थिइन्। धेरै खानेकुरा र पानी खाएर बाँचेकी थिइन्। सधैँ प्रार्थना र पश्चाताप गर्थिन्। पछिबाट उनलाई मिश्रकी सन्त मेरी भनेर चिनियो। उनले पहिले कहिल्यै जोसिमालाई भेटेकी थिएनन्, तर परमेश्वरले विशेष प्रकाशले जोसिमाको बारेमा उनलाई सबै कुरा थाहा दियो। तिनी को हुन् र किन आएका हुन् भन्ने कुरा सबै उनी जान्दथिन्। उनले गरेकी धेरै आश्चर्यकर्म, उनका कुरामा रहेको बुद्धि, उनले जिएकी पवित्र जीवन, यी सबैले जोसिमालाई तिनी आफ्नो जीवनमा सिद्ध हुनबाट अझै टाढा छिन् भनी साबित गरिदियो। ती वृद्ध सन्त मरियमले तिनलाई वास्तवमा पवित्र जीवन बिताउने रहस्य भनेको निरन्तर पश्चातापको जीवन जिउनु हो भनी तिनलाई सिकाइन्। यस्ता विचारहरू हाम्रो जीवनमा पनि आउन सक्छ। यसैले चर्चले हामीलाई दैनिक, साप्ताहिक र समय समयमा जीवनमा पश्चाताप गर्दै जिउन सिकाउँछ। जीवनमा एकपटक मात्र पश्चाताप गर्नुपर्छ भन्ने कुरो हुँदैन। हामीले कुनै बेला पश्चातापको प्रार्थना गर्नको निम्ति हात उठाएका थियौँ, त्यही भए पुग्यो भन्ने कुरो हुँदैन। तर त्यो चर्चको शिक्षा होइन। चर्चले सिकाउँछ कि मुक्ति एउटा प्रक्रिया हो, यो एउटा यात्रा हो, यो पश्चाताप गर्दै जानुपर्ने यात्रा हो। तपाईँ र म कसरी दैनिक पश्चातापको जीवनमा जिउने बानी गर्न सक्छौँ? चर्चले हामीलाई यसका लागि छोटो र शक्तिशाली हतियार प्रदान गरेको छ। यसलाई येशूको प्रार्थना भनिन्छ। दैनिक पश्चातापको जीवन जिउन हामीलाई सहायता गर्नको निम्ति चर्चले 1000 वर्षभन्दा धेरै समयदेखि येशूको प्रार्थना प्रयोग गर्दै आएको छ। येशूको प्रार्थना सायद सबैभन्दा छोटो, सबैभन्दा पूर्ण र सबैभन्दा शक्तिशाली प्रार्थना हो। यसले भन्छ, हे प्रभु येशू ख्रीष्ट, परमेश्वरको पुत्र, कृपा गरी म पापीमाथि दया गर्नुहोस्। यो प्रार्थना सन्त लुकाको सुसमाचारमा कर उठाउने र पापीको दृष्टान्तमा लिएको हो। यो प्रार्थना बारम्बार र बिस्तारै भन्न सकिन्छ, दिनमा धेरै पटक गर्न सकिन्छ भनी चर्चले सिकाउँछ। प्रार्थनामा सहायता पाउन चर्चका धेरैजना विश्वासीले प्रार्थना माला, प्रेरोप पनि प्रयोग गर्ने गर्छन्। यो प्रार्थना सम्झने एउटा सजिलो तरिका छ। म कोसित प्रार्थना गर्दैछु? येशू ख्रीष्टसँग। येशू ख्रीष्ट को हुनुहुन्छ? उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। मलाई के चाहिन्छ? उहाँले मलाई दया गरून् भन्ने चाहन्छु। म को हुँ? म एक पापी हुँ। प्रत्येक दिन यो प्रार्थना गर्नुहोस्। हामी कसरी हरेक हप्ता पश्चातापको जीवन बिताउने अभ्यास गर्न सक्छौँ? जब हामी प्रत्येक शनिबार परमेश्वरको आराधना गर्न ईश्वरीय लिटर्जीका निम्ति आउँछौँ, त्यस बेला धेरैचोटि दोहोरिने शब्दहरू कुन कुन हुन् भन्ने के तपाईँलाई थाहा छ? ती हुन्, हे प्रभु दया गर्नुहोस् वा कुरिएलाइसोन, ग्रिकमा हे प्रभु दया गर्नुहोस्। हामी धेरै पटक यी शब्दहरू भन्छौँ, हे प्रभु दया गर्नुहोस्। कहिलेकाहीँ हामी किन यो धेरै पटक दोहोऱ्याउँछौँ र यसको के महत्त्व छ भनी सोच्छौँ। हामीले जे भनिराखेका छौँ यसको अर्थ नबुझेकोले हामी यस्तो सोच्छौँ। मूल भाषाको बाइबलमा दया वा कृपाका लागि प्रयोग गरेको शब्द तेलको मूल शब्दबाट आएको हो। यो तेल शब्दसित सम्बन्धित छ। असल सामरीको दृष्टान्तमा यही शब्द असल सामरीले त्यस कुटिएको, पिटिएको, चोटै चोट भएको व्यक्तिलाई लगाइदिएको तेललाई सङ्केत गर्न प्रयोग गरिएको छ। त्यसैले जब तपाईँ हे प्रभु दया गर्नुहोस् भनिराख्नु भएको हुन्छ, तपाईँले यसो भनिराख्नु भएको हुन्छ, हे प्रभु म दुखी छु, कृपया मलाई निको पार्नुहोस्, कृपया प्रभु मेरो शरीर मात्र होइन मेरो प्राण दुखिरहेको छ, मेरो भावनाहरू दुखिरहेका छन्, मेरा मनमा चोट छ, हे प्रभु मलाई निको पार्नुहोस्, तपाईँको तेल म माथि खन्याउनुहोस् र तपाईँको दयाले मलाई निको पार्नुहोस्। हामीले भन्ने गरेको म माथि दया गर्नुहोस् वाक्यको अर्थ यही हो। यसरी हामी हरेक हप्ता पश्चातापको जीवन जिउन सक्छौँ। पवित्र चर्चले हामीलाई पश्चाताप गर्ने समयहरू पनि दिएको छ, जुन बेला हामी आफ्ना पापहरूको निम्ति पश्चाताप गर्ने कार्यमा ध्यान केन्द्रित गर्छौँ। प्रत्येक वर्ष यसरी पश्चाताप गर्ने 5वटा समयहरू छन्। वर्षको सुरुमा निनवे लेन्टका 3 दिन। त्यस समयमा हामीले निनेवेका मानिसहरूलाई सम्झन्छौँ, जसले आफ्ना दुष्ट चालबाट पश्चाताप गरे अनि परमेश्वरले तिनीहरूमाथि दया देखाउनुभयो। त्यसपछि महान लेन्टकाल, जुन बेला हामी येशू ख्रीष्ट र उहाँले क्रुसमा हाम्रा लागि भोग्नुभएको दुःखमाथि मनन गर्छौँ, हाम्रो बरालिएको जीवनका निम्ति पश्चाताप गर्न र त्यसलाई मुक्तिको मार्गमा फर्काएर ल्याउनका लागि पश्चातापमा अतिरिक्त समय बिताउँछौँ। यसरी हामी ख्रीष्टको कलवरीको क्रुसमा हाम्रा लागि प्राप्त गर्नुभएको विजयको अनुभव गर्न सक्छौँ। त्यसपछि हामीसँग प्रेरितहरूको लेन्ट छ। यो त्यस्तो समय हो जुन बेला हामी आफ्नो जीवनलाई निहालेर हेर्छौँ र प्रेरितहरूका पाइला पछ्याउने हाम्रो प्रतिबद्धताले नवीकरण गर्छौँ। यसरी हामी प्रेरितहरूका साहसपूर्ण साक्षी र जीवनले देखाएको बाटोबाट कतै खसालेका छौँ भनी हामीले आफैलाई जाँचेर हेर्छौँ। त्यसपछि डर्निमल लेन्टको समय आउँछ। यो हाम्रो छोटो जीवनको अर्थ र हामी कुन कुरामा लागि बाँचिरहेका छौँ भन्ने कुरामाथि मनन गर्ने समय हो। यो पवित्र थियोटोकोस धन्य जीवनबाट प्रेरित हुँदै आफ्नो जीवनको बारेमा जाँच गर्ने समय हो। अन्त्यमा क्रिसमसको ठिक अघि ख्रिस्टको जन्म र वा नेटिभिटी लेन्ट छ। यो फेरि एकपटक हाम्रो जीवनमा येशूलाई ग्रहण गर्नको निम्ति आफूलाई तयार पार्ने, के म राजाहरूका राजालाई मेरो जीवनमा ग्रहण गर्न तयार छु भनी आफैलाई प्रश्न गर्ने समय हो। यो यस्तो प्रश्नको समय हो, के म देह धारण गर्नुहुने परमेश्वरको पुत्रको योग्य हुने पवित्र जीवन जिराखेको छु? मुक्ति भनेको पश्चातापको यात्रा हो भनी हामीले नभुलौँ भनेर पवित्र चर्चले यी समयहरूलाई वार्षिक क्यालेन्डरमा राखेको छ। योनाको यो पुस्तक एउटा प्रश्न से समाप्त हुन्छ। यो हामी प्रत्येकका निम्ति प्रश्न हो, के हामी आफ्नै बारेमा, आफ्ना सुख सुविधाको बारेमा र हाम्रा वस्तुहरूका बारेमा धेरै चिन्तित छौँ? के हामी अहङ्कारी, घमण्डी र कठोर हृदय भएका छौँ? आउनुहोस्, हामी पश्चाताप गरौँ। हाम्रो जीवन पश्चाताप गर्ने जीवन बनोस्। परमेश्वरले उहाँको कृपामा हरेक दिन हामीलाई उहाँको निम्ति मनपर्दो जीवन जिउन अगुवाई गरून्। आमेन। यहाँहरू सबैजनालाई जय मसीह। परमेश्वरले आशीर्वाद दिनुभएको होस्।